अभियान युवाले मैले बालेनको लागि चाहिँ त्यसरी चाहिँ मुर्दाबाद र या बालेनको विरुद्धमा खनिने मान्छे म हो त, त्यो जस्तो घाँस खाने केही हुन सक्दैन। र आफ्नै मान्छेलाई हो गाली ताली सबै खबरदारी आउने र यसलाई चाहिँ कुनै तपाईँले चाहिँ बालेनमाथिको मेरो आक्रमण, बालेनमाथिको विरोध भनेर एक चिम्टी पनि नसोध्नुहोस्। कहिलेकाहीँ चाहिँ पोखरा जाने मान्छे सिन्धुलीतिर गयो भने पोखरा पुगिँदैन, पोखरा जाने बाटो यो हो, यतापट्टि हिँड्नुपर्छ भनेर हामी जतिको अभियन्ताले उहाँलाई देखाइदिँदाखेरि के गलत भयो त? सारा 3 करोड जनताले चाहिँ बालेनलाई प्रधानमन्त्री किन बनाउनु खोजिराखेको छ, हर्क साम्पाङलाई किन बनाउनु खोजिरहेको छ भनेको उहाँहरूले बनाउने तौर तरिका जुन खालको भिजन मिसन एजेन्डा नेपाल बनाउने खाका लिएर आएको छ भने हामी जतिको युवाले उहाँहरूको खामो भएर बस्नुपर्छ, उहाँहरूलाई पिलरको रूपमा चाहिँ हामी अगाडि बढाउनुपर्छ। कसैको झोला झ्याम्टा मैले बोकेर हिँडेको छैन, कसैको धुपौरे म होइन, म आफू राज्यलाई कर तिरेर यो चाहिँ म आफ्नो व्यवसाय चलाएर बसेको मान्छे हुँ। त्यस कारणले गर्दा कसैसँग म तेल लाउनु जाँदिनँ। पशुपतिनाथले बास गरेको यो देश हो, एक रुपियाँ पैसा कसैको खाएको अजय श्रेष्ठसँग तपाईँले प्रुफ प्रमाणसहित ल्याउनु भएछ भने झुन्डेर मर्न तयार छु, नत्र तपाईँको हात चल्दाखेरि तपाईँले ठिक ठाउँमा चलाउनुहोस्। साँच्चीकै पुरानोलाई भन्दा नयाँलाई बढी खबरदारी गर्छौँ हामी।
दाइको बारेमा अलिकति नेगेटिभ कमेन्टहरू आइरहेछ, बालेनको विरुद्ध उत्रिए भनेर, यो के हो?
ए यो चाहिँ तपाईँहरूले एकदमै कस्तो अलिकति गरिदिनुहोस् भने यो देशको एउटा नागरिक हो, यो देशको एउटा चाहिँ युवा हुँ, देशभक्ति युवा हुँ म होइन। त्यस कारणले गर्दा कसैको झोला झ्याम्टा मैले बोकेर हिँडेको छैन, कसैको धुपौरे म होइन, म आफू राज्यलाई कर तिरेर यो चाहिँ म आफ्नो व्यवसाय चलाएर बसेको मान्छे हुँ। त्यस कारणले गर्दा कसैसँग म तेल लाउनु जाँदिनँ। यो मेरो एकदम प्रष्ट हो र मैले हिजो पनि त्यही बोले हो, आज पनि त्यही बोले हो। र तपाईँहरूलाई मेरो के आग्रह छ भने तपाईँहरूको भिडियो कुदाउनको लागि, तपाईँहरूको अलिकति भ्युवर्स पाउनुको लागि हेडलाइन एकातिर भिडियो एकातिर गरेर तपाईँहरूले हामी जतिको मान्छेलाई पनि सिद्ध्याउनु खोज्नुहुन्छ भने चाहिँ यो तपाईँहरूको कुरा हो। तपाईँहरू पनि यही नेपालको छोरा हुनुहुन्छ, पेसाले पत्रकार हुनुहुन्छ भने साँच्चीकै कस्तो कुरालाई कस्तो हेडलाइन दिनुपर्ने होला होइन। र बालेनजीको कुरामा म बालेनलाई चाहिँ अहिलेसम्म मैले चाहिँ विरोध गर्नुपर्ने कुरा त्यस्तो खास केही पनि छैन होइन। किनभने उहाँ म एउटा कुरा भन्छु, तपाईँले एउटा कुरा के हेक्का राख्नुहोस् भने हिजोको युवा चाहिँ आज छैन है। किनभने बालेनजीलाई जसरी हामीले प्रधानमन्त्रीको रूपमा हेरेर पाउनुपर्छ, कुलमान घिसिङलाई प्रधानमन्त्री यो देशले बनाउनुपर्छ या हर्क साम्पाङलाई बनाउनुपर्छ भन्ने म नेता के अरे चाहिँ एउटा अभियान युवाले मैले बालेनको लागि चाहिँ त्यसरी चाहिँ मुर्दाबाद र या बालेनको विरुद्धमा खनिने मान्छे म हो त, त्यो जस्तो घाँस खाने केही हुन सक्दैन। तर अर्को कुरा चाहिँ के हो भने साँच्चीकै पुरानोलाई भन्दा नयाँलाई बढी खबरदारी गर्छौँ हामी है। एमाले काङ्ग्रेसका जति पनि यो देश 64देखि माओवादीले पनि चलाएको हो, अब उहाँहरूसँग छान्न सकिँदैन, उहाँहरू दलदलमा फसिसक्नु भएको छ, देश पुरै बिगारिसक्नु भएको छ उहाँहरूले। उहाँहरूलाई सुध्री तपाईँहरू सुध्रिन्छ भनेर अब अर्थ रहँदैन। त्यस कारणले अब देश बनाउन त युवाहरू आइसकेको छ त होइन। आज सारा 3 करोड जनताले चाहिँ बालेनलाई प्रधानमन्त्री किन बनाउनु खोजिराखेको छ, हर्क साम्पाङलाई किन बनाउनु खोजिरहेको छ भनेको उहाँहरूले बनाउने तौर तरिका जुन खालको भिजन मिसन एजेन्डा नेपाल बनाउने खाका लिएर आएको छ भने हामी जतिको युवाले उहाँहरूको खामो भएर बस्नुपर्छ, उहाँहरूलाई पिलरको रूपमा चाहिँ हामी अगाडि बढाउनुपर्छ। र उहाँहरूलाई चाहिँ अब हामी के भन्छौँ भने उहाँहरूलाई त्यो छुट छैन। हेर्नुहोस्, हिजोको नेपाली कङ्ग्रेस नेकपा एमाले जति काम बिगारेको छ नि त्यो बिगार्ने एक पोइन्ट पनि छुट छैन र आफ्नै मान्छेलाई हो गाली ताली सबै खबरदारी आउने र यसलाई चाहिँ कुनै तपाईँले चाहिँ बालेनमाथिको मेरो आक्रमण, बालेनमाथिको विरोध भनेर एक चिम्टी पनि नसोध्नुहोस्। कहिलेकाहीँ चाहिँ पोखरा जाने मान्छे सिन्धुलीतिर गयो भने पोखरा पुगिँदैन, पोखरा जाने बाटो यो हो, यतापट्टि हिँड्नुपर्छ भनेर हामी जतिको अभियन्ताले उहाँलाई देखाइदिँदाखेरि के गलत भयो त?
छैन।
यति हो कुरो होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ अब सेलिब्रेटी चाहिएको होइन, यो देश बनाउने नेता चाहिएको।
अन्तिममा दाइ, तपाईँलाई कतिपयले अवसरवादी पनि भने होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, धन्यवाद यहाँहरूलाई, जसले देशै बेचेर खायो, जसले आज उहाँको यो देशको भ्रष्टाचार गरेर उहाँको छोराछोरी अमेरिका र चाहिँ विकसित मुलुकमा लगेर पढाउनु भएको छ, हामी जस्तोको रगत पसिना चुसेर तपाईँले सेफ्टी ट्याङ्कीमा पैसा, रिजर्भ ट्याङ्कीमा पैसा, तपाईँको विदेशी ब्याङ्कमा पैसा राख्नु भएको छ, उहाँहरू अवसरवादी भएन। आज आफ्नै कमाइले खाने, 10 धारा पसिना चुहाएर खाने त्यस्तो मान्छेलाई अवसरवादी भन्नुहुन्छ भने नेपाल आमाले तपाईँको छातीमा लात्ताले हान्नेछ। पशुपतिनाथले बास गरेको यो देश हो, एक रुपियाँ पैसा कसैको खाएको अजय श्रेष्ठसँग तपाईँले प्रुफ प्रमाणसहित ल्याउनु भएछ भने झुन्डेर मर्न तयार छु, नत्र तपाईँको हात चल्दाखेरि तपाईँले ठिक ठाउँमा चलाउनुहोस्, त्यही भन्न चाहन्छु म।
हस्, thank you so much.
हस्, नमस्ते नमस्ते नमस्ते।
अझै त यहाँ के भइरहेछ आज? म पक्राउ परे साथीहरू,
होइन, म एकदमै अलिकति अन्यलमा छ, साथीहरूले एकाएकी स्टाटस चाहिँ हाल्या हो होइन, हाम्रो सोम शर्मादेखि हाम्रो अभियानको साथीहरूले होइन। अब यो भूमिको बारेमा कुरा हो होइन। अब भूमिको बारेको कुरामा त यो एकदमै इन्ट्रेस्टिङ हो होइन। हिजो भूमिको लागि हामीले अलिकति सतर्कता नहुँदाखेरि हाम्रो धेरै भूमिहरू चाहिँ खाइसकेका छ इन्डियाले होइन। अब अहिले त यस्तो कुरो आयो कि इन्डिया र चाइना मिलेर होइन उनीहरूले एकतर्फी रूपमा चाहिँ डिसाइड गरेर हाम्रो भूमिमा चाहिँ बाटो बनाएर या व्यापारको कुराहरू गर्दैछ भन्ने सुने। यो चाहिँ एकदमै यो अन्यायपूर्ण कुरा हो होइन। अब यसो नहुनुपर्ने हो। अब यो पहिलाको जस्तो सजिलोसँग चाहिँ नेपालको भूमिलाई चाहिँ जहाँसम्म लाग्छ अब चलाउनु चाहिँ सकिँदैन जस्तो लाग्छ।
अब युवाहरू जाएका हुन्, उठेका हुन्।
होइन, हामी त उठिसकेका छौँ। हामी यो अलिकति एग्रेसिभली चाहिँ 2 वर्ष यता एकदमै म चाहिँ आइसकेको छु होइन। त्यस कारणले गर्दाखेरि अब हरेक दिन मुद्दा मिल्दाखेरि म माइती घर मण्डलामा हुन्छु नै होइन, किनभने यो चिज चाहिँ सहेर बस्न सकिने अवस्था चाहिँ होइन होइन। त्यस कारणले पनि म चाहिँ दौडधुप गरेर यो टाइममा चाहिँ ठ्याक्कै आएको हो म।
होइन, माइती घरमा लडेर के हुन्छ, ठाउँमै जानु पर्यो भन्ने कुरा छ।
होइन, धन्यवाद। अब तपाईँहरूलाई एकदमै के धन्यवाद दिन चाहन्छु भने अहिले सामाजिक सञ्जाल यस्तो तीव्र गतिले अगाडि बढिसकेको छ होइन। त्यस कारणले अहिले जनता कहाँ छ भन्दा सामाजिक सञ्जालमा छ, उहाँहरूले त्यहीँबाट अपडेट पाउनुहुन्छ धेरै कुराहरूको होइन। त्यसले गर्दाखेरि अब यहाँ हेर्दाखेरि 50 जना हुन्छ, तपाईँको चाहिँ मिडियाको थ्रुबाट मान्छेले 50 लाख मान्छेले चाहिँ बुझेका छन् नि त। ती मान्छेहरूले एउटा सामाजिक हिसाबले पनि त्यसको विरोध गर्नुपर्छ होइन, र राष्ट्रलाई चाहेको देशलाई चाहेको बेलामा सडकमा पनि उत्रिनुपर्छ, तर म्यासेज त थाहा पाउनु पऱ्यो नि त।
होइन, आज यहाँ युवालाई पक्रेर लगिसके, तपाईँ ढिलो ढिलो आउनुभयो, म भा मलाई पनि लान्छ भनेर ढिलो आउनु।
होइन, म एकदम सफ्ट भएँ होइन, म सफ्ट भएँ। म चाहिँ किनभने अब मलाई चाहिँ फेरि अलिकति तथ्य बिना बोल्न खासै मन लाग्दैन होइन, पहिला बुझ्नु पऱ्यो होइन। त्यस कारणले म त्यो कुना कुनाबाट आइराखेको थियो। अनि यहाँ एक ग्रुप पत्रकारजीहरूले चाहिँ हाम्रो हेम थापाजीलाई चाहिँ इन्टरभ्यू लिँदै हुनुहुँदो रहेछ। अनि म यसो बाहिरबाट बुझ्दै थिएँ, अनि बुझिसकेपछि फेरि म चाहिँ यसो गरेँ, अब सधैँभरि मिडियामा आइरहेर पनि हुँदैन होइन, मैले बोल्ने र उहाँहरूले बोल्ने लगभग कुराहरू एउटै भइसकेपछि ठिकै छ हेम थापाजीले बोल्नुहोस् यो कुरा, त्यसपछि म चाहिँ जान्छु भन्ने भएको थियो के। अनि त्यसपछि म त्यहाँ पुग्दाखेरि अजय सर अजय सर अजय सर भनेर आवाज आयो के। अनि म चाहिँ मलाई चिन्ने फ्यानहरू हुनुहुन्छ होला कतिजना होइन, उहाँहरूले बोलाएको होला भन्यो। अनि यताउता हेरेँ, अनि भरे भ्यानभित्रबाट बोलाइरहेको रहेछ के। अनि त्यसपछि को हो भनेर हेरेको सोम शर्मा लगायत हाम्रा साथीहरू त्यहाँ समातिसकेको रहेछ। म त दङ सफ्ट भएँ क्या, ल के के भइसकेको छ यहाँ त भ्यानभित्र समातेर पनि हालिसकेको रहेछ, अनि के कुरा हो भनेर मैले एकछिन उहाँसँग कुरा बुझेँ होइन। वास्तवमा म सोम शर्माको हेलमेट खोज्दै खोज्दै आएको हो। आज म खासै इन्टरभ्यू दिने मेरो मुड चाहिँ थिएन होइन, किनभने अलिकति तथ्यमा आफूले सबै डिपली बुझिसकेपछि चाहिँ मैले दिने भन्ने कुरा थियो होइन। तर यो भूमिको विषयमा कुरा गर्दाखेरि अब यहाँ तपाईँले 4 आनाको जग्गा किनेको छ, त्यो 4 आना जग्गामा अर्काले आएर किलो गाड्यो भने तपाईँलाई कस्तो हुन्छ, छोड्नुहुन्छ तपाईँले? त्यही त नेपाली जस्तो भूमिमा कसैले अब आँखा काट्नु मिल्छ, किला काट्नु मिल्छ? उहाँहरूको एकतर्फी रूपमा डिसिजन चल्छ, हामी जनताको होइन। माथि बस्ने कुर्सीमा बस्ने मान्छेहरूले आज देश लुट्न पाइन्छ त? पाइँदैन नि त। त्यसको लागि जागरुक हुनुको निमित्त सबैजना एकजुट एक ठाउँमा त आउनु पर्ला नि त। अब हो हजुर,
अजयजी, आजको कार्यक्रमबारे तपाईँलाई केही जानकारी थियो कि थिएन?
होइन, जानकारी थियो मलाई। जानकारी चाहिँ अब साथीहरूले स्ट्याटस हालेको थियो होइन। अब हामी एउटा स्वतन्त्र युवाहरूको एउटा अभियान छ होइन। अब हामीसँग त्यो तौर तरिका त्यो सबै कुराको न हामीसँग चाहिँ बस्ने अफिस छ न केही छ होइन। तैपनि राष्ट्रको लागि निरन्तर हामी खटिराखेका छौँ, पानीमा भिजिराखेका छौँ, लडिराखेका छौँ, हामी होसियारी खबरदारी गरि नै राखेका छौँ क्या। यसको बारेमा चाहिँ हाम्रो सर्कुलेसन कस्तो हुन्छ भने हाम्रो हेमराज थापा लगायतका सोम शर्माका ले चाहिँ स्ट्याटस हालिराखेको थियो। अनि मलाई एक दिन होला अब यस्तो आइरहेको छ के होला भनेर मैले अलिकति डिटेलमा हेर्दाखेरि चाहिँ सबैजना साथीहरू चाहिँ 5 बजे माइती घर मण्डलामा चाहिँ एकचोटि भेट गर्नु पऱ्यो भनेर भन्यो। मैले यसो हेर्दाखेरि यो भूमिको बिचमा रहेको कुरा होइन। र यहाँ चाहिँ हिजो अब धेरै भूमि बेचिएको छ।
तपाईँ आउँदा ढिलो भएको?
म आउँदा ठ्याक्कै टाइममै आएको हो म चाहिँ होइन। म चाहिँ आज मिडियामा चाहिँ म यसो हेरेको, अब हाम्रो हेम थापाजीलाई चाहिँ सबै मिडियाकर्मी साथीहरूले घेरिसक्नु भएको रहेछ नि त होइन, हेमराज थापालाई।
हेमराज थापा,
अब उहाँले बोल्ने र हामीले बोल्ने भाषा त लगभग एउटै हो नि त होइन, किनभने उहाँले आफ्नो हिसाबले चाहिँ ब्रिफ गरिसकेपछि भनिसकेपछि अब म चाहिँ किन बोल्नु होला भन्ने भयो क्या मलाई चाहिँ। त्यसपछि म चाहिँ होइन अब भरे अझ हेरौँला भिडियो भनेर म हिँडिसकेको थिएँ।
के लाग्छ तपाईँलाई अब चुच्चे नक्सा त अहिले कालापानी?
कि हाम्रो युवामाथि आक्रमण गर्ने चाहिँ सरासर गलत कुरा हो क्या, होइन?
हजुर,
अनि जहाँ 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 हुनुपर्थ्यो त्यहाँ केही पनि नगर्ने, होइन? जता आन्दोलन गर्नुपर्थ्यो त्यहाँ नजाने। अनि माइतीघर मण्डलामा चाहिँ आएर लिपुलेख लुम्पियाधुरा कालापानी हाम्रो भूभाग हो, यसमा चाहिँ तपाईँहरूले अतिक्रमण गर्न पाउँदैन। 1962मा भारत र चाइना बिचको वारमा होइन सेना राख्न दिया हो क्या इन्डियालाई चाहिँ, सेना राख्न दिएको ठाउँमा चाहिँ अनि यसरी चाहिँ आक्रमण, अनि अहिले चाहिँ औँलो दिँदा डुडुलको नै निल्ने भने जस्तो भयो नि त होइन। अनि त्यो लिपुलेख लिम्पियाधुरामा आज उनीहरूले व्यापार गर्ने नाका खोल्ने भन्ने भयो।
हजुर।
हो, यस्तो कन्डिसनमा हाम्रो देशलाई नसोधेर जे गरियो त्यो गलत हो। त्यसको विरोध गर्न आउने हाम्रा भाइहरूलाई चाहिँ यसरी चाहिँ गृहमन्त्रीले चाहिँ समातेर लिन पाउँछ होइन, आक्रमण गरेर लिन पाउँछ
गिरफ्तार गरे पाइँदैन। यसको हामी जसरी पनि प्रतिकार गर्न चाहन्छौँ।
हो।
हामी हर बखत यसको तयार छौँ।
त्यसकारण कुरा के हो भने हामी प्रधानमन्त्री ओलीलाई अब के भन्न चाहन्छौँ भने प्रधानमन्त्री ओलीजी तपाईँ चाइना भ्रमण र भारत भ्रमणमा नजानुहोस्, तपाईँ सिधा कहाँ जानुहोस् भने युनाइटेड नेसनमा जानुहोस्, संयुक्त राष्ट्रसङ्घमा जानुहोस्। नरेन्द्र मोदी र सी जिनपिङ अब कहाँ आउँछन् भने युनाइटेड नेसनमा आउँछन् क्या, संयुक्त राष्ट्रसङ्घमा आउँछन् होइन, त्यहाँ वार्ता गर्ने हो क्या, वार्ता गर्नुपर्ने त्यो भदौ 14 गते होइन।
असोज 14 गते जाँदै हुनुहुन्छ प्रधानमन्त्रीजी चाइनाको भ्रमण। ए सरी, भदौ 14।
के गर्न जाने जब चाइनालाई चाहिँ थाहा थिएन लिपुलेख नेपालको चुच्चे नक्सामा पर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि जबरजस्ती तरिकाले लग्छन् भने त्यो त गलत हो नि त होइन। अनि हाम्रो प्रहरी साथीहरू होइन, हाम्रो गृहमन्त्रीले चाहिँ के गर्ने भन्दाखेरि माइतीघर मण्डलामा जो जो आउँछन् तिनलाई गिरफ्तार गर, तिनलाई नियन्त्रणमा ल्याऊ, यो चाहिँ गलत हो क्या होइन।
अनि भूमि फिर्ता लिने यसरी हो।
कसरी हो कुट्ने, सुन्नुहोस् न, विरोध गर्न पाइयो नि।
कुटनीतिक पहल भइरहेको छ। आज गगन थापाले बोल्नु भएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, अनि परराष्ट्र मन्त्री होइन, यसरी पनि त हुँदैन नि।
गगन थापा र प्रधानमन्त्रीले मात्रै बोल्न पाउने, गगन थापा र प्रधानमन्त्रीले के
हामी 3 करोड
कुटनीतिक पहलबाट
गर्यो के गर्यो के गर्यो
जनता भेडा भइरहे पनि उनीहरू
तपाईँहरू आएर यसरी
होइन? तपाईँलाई थाहा छ पहिलो पटक लिपुलेखमा सम्झौता भएको कहिले हो? महाकाली सन्धि गरेको कति वर्ष भयो? महाकाली सन्धिबाट पाउने रकम कति थियो? आज 30 वर्षभन्दा बढी बित्यो, 100 खर्ब रुपियाँ नेपालले पाउनु पर्थ्यो, पायो होइन? चुच्चे नक्सै निकालेको होइन, त्यहाँ बिओपी स्थापना गर्यो।
अहिलेका प्रधान।